नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। संविधान संशोधन विधेयकमा सहमति जुटाउने प्रयास स्वरूप प्रमुख तीन दलको बैठक बालुवाटारमा अहिले बसिरहेको छ। सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले संविधान संशोधन पारित गर्न नदिने चेतावनी दिएको प्रमुख प्रतिपक्षी दल एमालेलाई मनाउने प्रयास स्वरूप बैठक बोलाइएको हो। बैठकमा नेपाली कंग्रेसबाट प्रधानमन्त्री सहित वरिष्ठ नेता रामचन्द्र पौडेल, विमलेन्द्र निधि, माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल, नेता नारायण काजी श्रेष्ठ र रामबहादुर थापा तथा एमालेबाट अध्यक्ष केपी ओली, नेताहरू माधव नेपाल, सुभाष नेम्वाङ र भीम रावल सहभागी हुनुहुन्छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा संविधान संशोधनमा एमालेलाई पनि सहमतिमा ल्याउन अधिकतम प्रयास हुने सत्तारूढ दलका नेताहरूले बताएका छन्। एमाले भने संविधान संशोधन विधेयक राष्ट्रहित विपरीत भएको भन्दै पारित गर्न सहयोग नगर्ने बताउँदै आएको छ। सरकारले संविधान संशोधनपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने तथा निर्वाचन क्षेत्र निर्धारण गर्ने बताएको छ। पछिल्लो पटक मधेस केन्द्रित दलले संशोधन विधेयक अघि बढाउन सरकारलाई दबाब दिइरहेका छन्। उनीहरूले विधेयक संसदमा पास वा फेल जे भए पनि निर्वाचनमा जाने आश्वासन दिएको सत्ता साझेदार दलको दावी छ। एमाले सहमत नभए पनि विधेयक मतदानको प्रक्रियामा लैजाने तयारी सरकारले गरेको छ। माओवादी केन्द्रको हेडक्वार्टर बैठक आज बस्दैछ। लाजिमपाट स्थित पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवासमा अपराह्न 2 बजे बैठक बोलाइएको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा, संविधान संशोधन र पार्टीको आगामी रणनीतिका विषयमा छलफल हुने नेता सापकोटाले जानकारी दिनुभएको छ। माओवादी केन्द्र पहिलो चरणमा निर्वाचन भएका 283 मध्ये 46 र दोस्रो चरणमा निर्वाचन भएका 334 तहमध्ये 38 गरी 84 स्थानमा विजय भएको छ। पोखराको फेवातालको मुख्य स्रोत हर्पन खोलामा माछा मार्न जाँदा बेपत्ता भएका मध्ये एकजनाको शव भेटिएको छ। खोलाले बगाएर बेपत्ता भएका पोखरा लेखनाथ महानगरपालिका 3 नदीपुरका 24 वर्षीय ललित पुनको शव भेटिएको हाम्रा सहकर्मीले जनाएका छन्। बेपत्ता भएका युवाको खोजीका क्रममा डुबेर घाइते भएका प्रहरी जवान बलबहादुर कुँवरको उपचार भइरहेको छ। नदीपुरका 24 वर्षीय इन्द्रबहादुर पुनको भने खोजी कार्य तीव्र पारिएको प्रहरीले जनाएको छ। पोखराबाट 7 जनाको समूह माछा मार्न गएकोमा पामे नजिकैको चङ्खपुर स्थित खोलाले बगाएर उनीहरू बेपत्ता भएको कास्की प्रहरीका प्रवक्ता डीएसपी खड्क बहादुर खत्रीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। धादिङमा घरको ढलानमा पानी लगाउन गएकी एक महिलाको छतबाट लडेर मृत्यु भएको छ। नेत्रावती 4 निवासी 30 वर्षीय सीता गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 4 रायटारमा निर्माणाधीन घरको दोस्रो तलाको ढलानमा पानी लगाउने क्रममा खसेर घाइते भएकी गुरुङको जिल्ला अस्पताल धादिङ बेसीमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। अर्को साता युएईमा हुने 23 वर्ष मुनिको एएफसी च्याम्पियनसिप छनौट फुटबलको तयारीका लागि नेपाली टोलीले आज बंगलादेशसँग मैत्रीपूर्ण फुटबल म्याच खेल्दैछ। च्याम्पियनसिप खेल्न युएई जानु अघि नेपाली युवा टोलीले घरेलु मैदानमा मैत्रीपूर्ण म्याच खेल्न लागेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा अपराह्न 3 बजेपछि हुने खेलमा नेपाली टोलीले कमजोरी सुधार्ने अवसरको रूपमा लिएको छ। मुख्य प्रशिक्षक राजु काजी शाक्यले च्याम्पियनसिपको तयारीका लागि छोटो समय भएकाले बंगलादेश विरुद्धको खेल महत्वपूर्ण रहेको बताउनुभयो। बंगलादेशी प्रशिक्षक एन्ड्री ओडले मैत्रीपूर्ण खेलका लागि 3 साताको प्रशिक्षणपछि टोली नेपाल आएकोले जित निकाल्न आफ्नो टोली सक्षम हुने दावी गर्नुभयो। ओडले बंगलादेशी टोली सम्हाले यताको उहाँको यो पहिलो अन्तर्राष्ट्रिय खेल हो। नेपाली युवा टोलीमा राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीको बाहुल्यता छ। जुलाई 15 देखि 19 सम्म युएईमा हुने AFC under 23 championship छनौटमा नेपालले घरेलु टोली सहित उज्बेकिस्तान र लेबनानसँग प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्यपूर्वी र पश्चिमी भेगका केही स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।